जस्तो लाग्छ मलाई चाहिँ।
र यसै गरी पूजा शर्माको आगमन भइदिएको छ पृष्ठभूमिमा, पलजीको पनि आगमन भइसकेको छ।
धन्यवाद। त्यो यो पहिलेकै 10 लाखले अँगालो मारिरहेको है अहिलेसम्म, छुट्टै छुट्टै 1 रुपियाँ पनि देखाएन त्यही बेला 10 लाख। हस्, धन्यवाद।
फिल्म एकदमै राम्रो लाग्यो। फर्स्ट अफ अल त इन्टरटेनिङै भन्छु म होइन, किनभने हामी आउँछु फिल्म हेर्न लेसनको लागि होइन, मेन कुरा चाहिँ हामी इन्टरटेन गर्नु पाउँछ, त्यो चाहिँ 100% छ।
र इमोसनल पार्टहरू पनि छ फिल्ममा, त्यसले कतिको टच गर्यो त?
छ। लास्टमा मलाई कस्तो नराम्रो लाग्यो क्या, जब सुन्तली दिदीलाई त्यसरी त्यो जब दाइले उठाएर लानुभएको थियो नि, त्यति बेला चाहिँ अलिकति छुयो मनमा।
पलजी
हेर्दाखेरि त इमोसनल हुन्छु म त, आफ्नै हेरेर आफै पनि रुने मान्छे हो, फेरि त्यस्तो पनि पर्छ, अरूको हेरेर पनि रुन्छु म। इमोसनल सिनले चाहिँ मलाई छिट्टै टच गर्छ। अनि छोरी पनि रोइरहेको थिइन्, अनि म पनि इमोसनल भएँ, तर रुन चाहिँ रोएको थिइनँ।
अलिकति छोरी पनि परिचय गराइदिनुहोस् न, धेरै पछि हामीले फेरि भेटाएको छौँ मिडियालाई होइन।
छोरी नमस्ते गरिदेऊ सबैलाई। नमस्ते। हो नि।
छोरी एकदमै फ्रेस छैन, बाबा मामुको त्यो हुन्छ नि द्वन्द्व, अनि प्लस त्यो घाइते अवस्था र बाबालाई त्यो बाइकमा चाहिँ गाडीले हानिदिए पछाडि ऊ त्यहाँबाट डराएर जाम कि जाम भनेको थियो। मैले एकछिन एकछिन अब सिद्धिन लाग्यो भनेपछि अनि ऊ रिसाइरहेको छ अहिले।
जुन पार्ट थियो एकदमै मन पर्यो मलाई। इन्टरभलका केही पछाडिका कुराहरूभन्दा पनि म चाहिँ खालि त्यो रङ्गशालाको निर्माणकोमा समर्पित चलचित्र भएकोले गर्दा एकमात्र ध्यान के छ भने जुन अभियानका लागि जुन उद्देश्य बोकेर चलचित्र निर्माण गरिएको छ त्यसमा पूर्ण सफल छ। यति हो मेरो।
जितु सर, छोटो मिठो कस्तो लाग्यो?
छोटो मिठो समग्र रूपमा सेन्टी भाइरस मलाई राम्रो लाग्यो। धुर्मुसको म पहिलेदेखि नै फ्यान हो, एकदम अभिनय एकदम राम्रो छ। त्यसै गरी सुन्तलीको, बुद्धि तामाङ, राजाराम दाई, समग्र कलाकारहरूको उत्कृष्ट अभिनय छ र समग्रमा दर्शकहरूलाई मनोरञ्जन प्रदान गरिरहेको चलचित्र हो। राजनीतिक विषयवस्तु छ, टोटल केन्द्रित राजनीतिक विषयवस्तुको फिल्म मलाई राम्रो लाग्यो। Thank you.
एकदमै छोटो मिठो कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदमै राम्रो छ। यो राजनीतिमा चाहिँ यो राजनीतिले भन्दा पनि प्रेमको जित हुन्छ भन्ने कुरो चाहिँ देखाइएको जस्तो लाग्यो मलाई। एकदमै मैले हिजो अस्ति फेसबुकमा हेरेको थिएँ, यो 2 घन्टा कटेको थाहै हुँदैन भनेर फेसबुकमा लेखेको देखेँ। अहिले हेर्दाखेरि पनि त्यस्तै लाग्यो, धेरै राम्रो लाग्यो।
सन्तोष सर, प्लिज सन्तोष विश्वप्रकाशजी प्लिज आउनुहोस्, आउनुहोस्।
धन्यवाद।
होइन, एकछिन जोइन गरिदियो भने दाइले बोल्नुहुन्छ।
हस् हस् दाइ, सन्तोष दाइको जाओस् अनि।
प्लिज, के लाग्यो सरलाई?
के भन्नु, नेपाली अहिलेको जुन अहिले तत्काल भन्दा नि योभन्दा केही वर्ष अगाडिका जुन राजनीतिक खेल जस्तो हुन्थ्यो, एउटा सोझा साझा जनताहरूलाई चाहिँ जुन किसिमले राजनीतिले चाहिँ एकले अर्कोमा फाटो जुन गर्ने हुन्थ्यो त्यो यथार्थवादी छ। अभिनय साह्रै राम्रो गर्नुभएको छ, डाइरेक्टरको काम एकदमै राम्रो छ र सिम्पल सिटी आफ्नो हाम्रो साधारण यो चाहिँ सहर क्षेत्रभन्दा गाउँमा बढी चल्ने खालको पनि फिल्म देखाएको छु। यो गाउँले राजनीतिक विषयमा देखाएको छ, सहरको राजनीतिक भन्दा नि गाउँतिरको परिस्थिति देखाएको छ। सीताराम कटेलजीले असाध्यै र हाम्रो सुन्तली बहिनीले असाध्यै राम्रो एक्टिङ गर्नुभएको छ। समग्र सबै कलाकारहरूले दयाजीले नै असाध्यै राम्रो गर्नुभएको छ। फिल्म हेरुन्जेल असाध्यै मजा आएको छ।
विश्वप्रकाशजी प्लिज।
अलिक अगाडि यति।
र यसै गरी जनताको हिरो पछाडि हुनुहुन्छ अजय बाबु शिवाकोटी हुनुहुन्छ। अहिले सुपरस्टार जर्नलिस्ट भन्न म रुचाउँछु। सरलाई पनि मैले त्यहाँ जोइन गराउन चाहेँ विश्वप्रकाशजी सँगसँगै। अब तपाईँको प्रतिक्रिया हामी लिनेछौँ।
अहिले कोरोना भाइरसले चाहिँ एकदमै तनाव संसारलाई दिइरहेको बेला नेपालमा चाहिँ सेन्टी भाइरसले एक खालको मनोरञ्जन टस्केको छ। सुरुवातमा हाँसियो, रमाइलो गरियो, अन्तिममा आउँदै गर्दाखेरि आँखामा आँसु पनि आए। यसले एउटा मार्मिकता पनि प्रस्तुत गरेको छ। म यसको डिरेक्टर रामबाबु गुरुङलाई विशेष बधाई दिन चाहन्छु। अनि धुर्मुस सुन्तली फाउन्डेसन जसले रङ्गशाला निर्माण गर्दैछ, यत्रो व्यस्तताका बिचमा उहाँहरू त्यहाँ हुनुहुन्छ, त्यसका बावजुद पनि यतिको राम्रो सामग्री प्रस्तुत गर्नुभएको छ। म सबैलाई अपिल र आग्रह गर्न चाहन्छु, यसभित्रबाट हामी राजनीतिक कर्मीहरूले लिनुपर्ने शिक्षा हामीले लिनतर्फ लागौँ। अनि स्टोरी टेलिङ स्टाइल जुन नेपाली फिल्मको बदलिरहेको छ, त्यो बदलिने कुराले नेपाली फिल्म इन्डस्ट्रीलाई पनि योगदान गर्न सकोस्। म सबैलाई अनुरोध गर्दछु, एकपटक नजिकको हलमा देशभरि जहाँ सक्नुहुन्छ गएर हेरिदिनुहोस्। तपाईँले हेर्ने फिल्मले व्यक्तिले लगानी गरेर व्यक्तिले त आफ्नो सम्पत्ति आर्जन गर्न पाउँथ्यो भने देशले एउटा रङ्गशाला पाउने सम्भावना छ। त्यो सम्भावनामा धुर्मुस सुन्तलीलाई म सलाम गर्न चाहन्छु र उहाँहरूलाई यो फिल्म हेरेर सघाउनका लागि रङ्गशाला निर्माणमा सामेल हुनका लागि सबैलाई अपिल गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. सरले अघि बोल्न मिल्दैन भन्नुहुन्थ्यो।
होइन, मैले मिल्ने जति बोल्छु।
हजुर।
मैले चाहिँ सम्पूर्ण रूपले यो फिल्म हेरेँ। मलाई यो सकिएको पनि भान भएन, अर्थात् नसकिए हुन्थ्यो भन्ने जस्तो महसुस भइरह्यो। म यो सिङ्गो टिमलाई एकदम हार्दिक बधाई शुभकामना दिन चाहन्छु र यो चलचित्रले हाम्रो वास्तविकता दिन प्रतिदिन भड्किलो र खर्चिलो बन्दै गएको जुन निर्वाचनलाई पनि ठुलो व्यङ्ग्य यसले प्रस्तुत गरेको छ र यो अहिले हाम्रो थोर बहुत यो राजनीतिको वास्तविकता हो कि जस्तो पनि मैले चाहिँ महसुस गरेको छु। यद्यपि समाधान पनि यही भित्र छ। सत्य, साँचो र जे कुरा सही हो त्यसलाई चाहिँ अगाडि बढाउन सको भने राजनीतिको विकल्प पनि छैन र खराब राजनीतिलाई त्याग्नु पनि पर्छ भन्ने सन्देश पनि यसले प्रवाह गरेको छ। र सबैले एकचोटि यो चलचित्र हेरेर हामीले चाहिँ यो टिमलाई उत्साहित बनाउँ र अझै राम्रा र यस्तै सामाजिक हास्य, रोदन, मनोरञ्जन र एउटा सामाजिक सचेतना र जागरुकता ल्याउने खाले फिल्म यो टिमबाट आओस् भन्ने चाहन्छु। धन्यवाद।
र यसै गरी अजय बाबु शिवाकोटी हुनुहुन्छ। धेरै मिडियाका साथीहरूलाई उहाँ चिन्न जरुरी पनि छ। हामी फिल्म लाइनको मिडियाका साथीहरूले यसरी मेन स्ट्रिमको जर्नलिस्ट जसले इतिहास कायम गरिदिनु भएको छ, आज उहाँको भनाइ दुधको दुध पानीको पानी, यो हामीले बुझ्न जरुरी छ। तपाईँले अब धेरै जनताले पत्याउँछन्, सही कुरो बोलिदिनु होला। के फिल्म साँच्चीकै वर्थ it छ कि छैन, हेर्न लायक छ कि छैन, हामीले दर्शकले तिरेको पैसा वसुल हुन्छ कि हुँदैन, कस्तो रूपले समीक्षा गर्नुहुन्छ तपाईँ?
त्यस हिसाबले भन्यो भने त पैसा असुल नै फिल्म पाएँ मैले। मुख्य कुरा यसबाट तपाईँले फिल्म हेर्दै गर्दा यसको सन्देश पनि जुन छ नि, अथवा यसमा तपाईँले त्यो गरेको कुराको कन्ट्रिब्युसन कहाँ पुग्छ भन्ने कुरा पनि हेर्ने हो भने देशले एउटा अघि विश्व दाइले भन्दै हुनुहुन्थ्यो रङ्गशाला पाउँदैछ भन्ने कुराले चाहिँ एउटा त सललल बगेको फिल्म नै छ। मैले अब यो राजनीतिक हिसाबले पनि जोडिएको कारणले पनि यो फिल्म हेर्दै गर्दा एउटा राजनीतिक त्यो क्यारेक्टरहरू हाम्रो कसरी चाहिँ राजनीतिक विकृति छ, राजनीतिभित्र किन चाहिँ पैसाको चलखेल छ, के यी सबै कुराहरूको चाहिँ हामी त्यहाँ चाहिँ त्यो घात अन्तर्घात प्रतिघातको कुराहरू जति छ त्यो सँगसँगै यसले दिने सन्देश चाहिँ एउटा राजनीतिलाई कसरी त्यो सङ्लो बनाउने भन्ने कुराको सन्देश पनि छ। र सँगसँगै हामीले चाहेको कुरा चाहिँ आजको दिनमा जसरी हामी लामो समयदेखि पहिला काभ्रेको त्यो भुइँचालो गएपछिको जो एउटा बस्ती बनाउने क्रममा धुर्मुस सुन्तलीसँग एउटा सहकार्य पनि गरेका थियौँ हाम्रो टिमको तर्फबाट। जसरी आज उहाँले एकता बस्तीको जसरी सन्दर्भ ल्याउनु भएको छ, ती यस एकता बस्ती बनाउने सन्दर्भ मात्र होइन, रङ्गशाला बनाउने कुरामा पनि हामी सबैको योगदान यसमा जोडिने भावनाले म सबैलाई त्यसमा पनि यो फिल्म हेर्नका लागि रिकमेन्ड गर्छु। र सँगसँगै लाइटर नोटमा भन्न चाहन्छु, हाम्रो चैत 21 र 22 गते नेपाल प्रेस युनियनको महाधिवेशन हुँदै गर्दा म त्यो हरेक त्यो चुनावी हत्कण्डाहरू चाहिँ यो हाम्रो आफैलाई पनि त्यो जोडेर हेरिरहेको हुनाले म यति भन्दै फेरि सबैलाई यो हेर्नको लागि रिकमेन्ड गर्छु। धन्यवाद।
केदार घिमिरे दम्पति
ओ भिलेनको आगमन भएको छ।
र के केदार सरलाई कस्तो लाग्यो समग्रमा फिल्म?
एकदम सबैजनालाई धेरै धेरै नमस्कार छ होइन।
टोपी त
हजुर, सबैजनाको
नडराउनुहोस्
होइन के नराम्रो के भन्ला भनेर छेउमा आएर बस्थेँ कि, अब नराम्रो भन्न मिल्दैन नि त छेउमा बसेपछि। एकदम राम्रो छ सबैजनाको, 101 दामी नै एक्टिङ गर्नुभएको छ सबैजनाले, राम्रो छ।
विषयवस्तु प्रस्तुतिकरणलाई लिएर।
अब अहिले भर्खर भनेको चाहिँ प्रस्तुतिकरण हो, अब विषयवस्तु त एकदम राम्रो भइ नै हाल्यो, बस्तीको विषयमा छ।
समीक्षकहरूबाट आएको विभिन्न समीक्षाहरू छन् नि, ती समीक्षाहरू त तपाईँले पढ्नु भएको छ, आज फिल्म हेर्नुभयो होइन, पढ्नु भएको छैन?
हजुर, पढेकै छैन, पढेकै छैन, मैले पढ्नै पाएको छैन।
हजुर, के भन्नुहुन्छ तपाईँको समीक्षाले के भन्छ समग्र रूपमा फिल्मलाई?
समग्रमा रमाइलो छँदैछ, हँसाएको छँदैछ, के के हुनुपर्ने सबै छ, ग्वार ग्वार हाँस्या छँदैछन्।
यता सीताजीको है
मलाई नि एकदम राम्रो लाग्यो। जुन हाम्रो समाजमा भइरहेको घटनाहरू नै यथार्थ नै आए जस्तो देखिराखेँ।
मजा आयो, एकदम राम्रो।
मुख्य विशेष गरी चाहिँ अब कुञ्जनाको अभिनय चाहिँ एकदम राम्रो लाग्यो मलाई, सबैभन्दा राम्रो लागेको चाहिँ, सबैभन्दा चाहिँ।
र यो सेन्टी भाइरस फिल्म चाहिँ लम्बे रेसको घोडा हुने सम्भावना कति देख्नुहुन्छ? किनभने तपाईँहरू त अब धेरै फिल्म बनाइसकेर व्यापारिक सफलता पनि ल्याइसक्नु भएको छ।
मलाई कहाँबाट थाहा हुनु त्यस्तो कुरा, अब त्यो थाहा हुनेभन्दा बढी त्यो ऊ के अरे हाम्रो एकजना के ट्रोलको शिकार भइरहनु भएको छ नि, एकजना के पाठक बहिनी, के पाठक हुनुहुन्छ, सन्जु पाठक, सन्जु पाठक बहिनीलाई अर्कै के प्रश्न सोधे भएर अनि त्यो उत्तर दिन नमिल्दाखेरि त्यो त्यतै जतै हुन्छ। मलाई पनि यो फिल्मको फेरि चलचित्रको कसैले भन्न सक्दैन क्या, कसैले त्यो भविष्यवाणी गरेर ले गजब यस्तो भएपछि त्यस्तो हुन्छ, त्यो भएपछि यस्तो हुन्छ, उस्तो भएपछि त्यस्तो हुन्छ भनेर भन्नै सकिँदैन।
सबै दर्शकको हातमा हुन्छ, बनाउनेको हातमा केही हुँदैन।
दर्शकको हातमा हो, किनकि अब हामीले दुई दिन जति हामीले बोल्ने हो, दुई दिन जति हामीले ल है हाम्रो चलचित्र यस्तो छ यस्तो छ भन्ने हो होइन। त्यसपछि चाहिँ दर्शकहरूले आफै सामाजिक सञ्जालहरूमा लेख्न थाल्नुहुन्छ, त्यसले चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद तपाईँहरू आउनुभयो।
र यसै गरी पूजा शर्माको आगमन भइदिएको छ पृष्ठभूमिमा, पलजीको पनि आगमन भइसकेको छ।
ए धन्यवाद। त्यो यो पहिलेकै 10 लाखले अँगालो मारिरहेको है अहिलेसम्म, छुट्टै छुट्टै 1 रुपियाँ पनि देखाएन त्यही बेला 10 लाख।
पछाडि डाइरेक्टर साहब
हस् धन्यवाद हजुर।
के दिएको कुरा डाइरेक्टर साहब बताइदिनु न, के हो 10 लाखको कुरा आयो त भने?
त्यही रामकहानीको 10 लाखले अहिलेसम्म पालो पालो अँगालो हालिरहेको छ।
माया हो त्यो, माया,
हस् हस्, धेरै धेरै शुभकामना, यो चलचित्र धेरै धेरै चलोस् होइन।
यो माया होइन र।
हस् हस्।
र पूजा समग्रमा फिल्म कस्तो लाग्यो?
फिल्म एकदमै राम्रो लाग्यो। फर्स्ट अफ अल त इन्टरटेनिङै भन्छु म होइन, किनभने हामी आउँछौँ फिल्म हेर्न लेसनको लागि होइन, मेन कुरा चाहिँ हामी इन्टरटेन गर्नु पाउँछौँ, त्यो चाहिँ 100% छ।
र इमोसनल पार्टहरू पनि छ फिल्ममा, त्यसले कतिको टच गर्यो?
लास्टमा मलाई कस्तो नराम्रो लाग्यो क्या, जब सुन्तली दिदीलाई त्यसरी त्यो जब दाइले उठाएर लानुभएको थियो नि, त्यति बेला चाहिँ अलिकति छुयो मनमा।
पलजीको त आँखा र भरिए जस्तो लागिरहेको छ हो।
राम्रो छ फिल्म, राजनीतिक विषयमा बनेको फिल्म हो, सो टच गर्छ।
सुशान्तजी, लभ स्टोरी फिल्म बनाउने होइन, ट्रेडमार्क तपाईँको छ, why not यो टाइपको फिल्महरू पनि अब बनाउने कि नबनाउने, के भन्नुहुन्छ?
होइन भन्दा अब मैले आफ्नै किसिमको सिनेमा बनाउँछु। सबैभन्दा पहिला त आज अब सेन्टी भाइरस हेरियो, यसकै विषयमा कुरा गरौँ। सिनेमा राम्रो छ होइन, जुन धुर्मुसजीको पहल छ एउटा सिनेमा बाहिर पनि देश बनाउने, सिनेमाभित्र पनि देश बनाउने कुरामै सिनेमा बनाउनु भएको रहेछ। सीतारामजीलाई र कुञ्जनाजीलाई एकदम बधाई, धेरै धेरै बधाई। र दर्शकहरूले पनि साथ दिनुभएको छ। सिनेमामा जुन विषयवस्तुमा सिनेमा बनाइएको छ त्यो विषयवस्तुप्रति चाहिँ इन्टरटेनिङ ढङ्गले चाहिँ सिनेमा पुरा गरिएको छ। राम्रो लाग्यो, मनमा छोयो पनि। ठिक छ सिनेमा राम्रो।
पूजाजी, जस्तो 2-3 महिना लगभग सङ्कटकालको स्थिति थियो नेपाली फिल्मको बक्स अफिस होइन, काउन्टर चाहिँ, अनि अहिले चलिरहेछ 2 दिनदेखि होइन, त्यो तपाईँको एक्साइटमेन्ट देखिरहेको थिएँ कि मैले अस्ति बुटवलमा पनि, के भन्नुहुन्छ यस विषयमा?
हजुर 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 अँ अँ होइन, म चाहिँ के भन्छु भने अरूको नेपाली फिल्म चल्नु भनेको हाम्रो फिल्म चल्नुको बराबर लाग्छ क्या मलाई। हामी चाहिँ कस्तो भने अरूको चल्यो नि ला हाम्रो चाहिँ चल्छ कि चल्दैन, हामी त्यो के त्यो सोचमा जान्छौँ नि त। अनि अरूको चल्यो भनेको मेरो चल्छ भन्ने म कन्फर्म हुन्छ क्या। अनि अरूको पनि चल्नुपर्छ क्या। जब उहाँहरूको चलेको त्यो हलको त्यो माहौल मैले देखेँ, तर मलाई म त्यो थामेन, मलाई मैले सेयर गरिहालेँ होइन, किनभने त्यो भनेको आफ्नोपन हो क्या, आफ्नो नेपाली फिल्मपट्टिको।
फागुन महिना चलचित्रको लागि, चलचित्र क्षेत्रको लागि एकदम उत्तम छ भन्ने कुराहरू आइरहेछ।
चल्छ।
फागुन 29 अझ उत्तम छ भन्ने हामीले
फागुन 30,
फागुन 30।
30 29 ए 30 होइन।
सरी।
र विशेष गरी अब अहिले चाहिँ हास्य व्यङ्ग्य चलिरहेछ होइन, तपाईँहरू लभ स्टोरी फिल्म लिएर आउँदै हुनुहुन्छ, म यस्तो गीत गाउँछु 2।
हजुर,
र अब यो अडियन्स के फेरि फागुन 30मा यही सङ्ख्यामा जानुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यही अब फागुन यो होलीसम्म चाहिँ के छ भन्दाखेरि होलीसम्म चाहिँ मान्छेहरू चाहिँ हाँस्ने रमाउनेमा छन्। जब होलीको रङसँगै एउटा माया प्रेम सम्बन्धहरू गाढा हुँदै जान्छ, त्यसपछि माया प्रेमका कुराहरू आउन थाल्छन्।
आउँछ त्यही हो।
माया प्रेमले मार्केट लिन्छ, लभले माया, लभले रोमान्सले इमोसन्सले मार्केट लिन्छ भन्ने चाहिँ लाग्छ मलाई।
एउटा अलि फनी टाइपको क्वेसन गर्न चाहेँ होइन, if आज सुन्तलीजीको रोल तपाईँले गर्ने मौका पाउनु भएको थियो भने तपाईँको अपोजिट धुर्मुसजीको रोलमा को हुन्थ्यो होला त्यो क्यारेक्टर?
ओके, अफकोर्स मेरो पल्सा।
हो पलजी, के भन्नुहुन्छ?
कि तिम्रो नाम आउँछ भन्ने आशा
त्यो होइन, केही भनिदिनुहोस् पलजी, के छ तयारी अब?
तयारी अब त्यही त राम्रो चलिरहेको छ। अब फागुन 30को लागि हामी एकदम तयारीमा छौँ र त्यही अब धुर्मुस दाई सुन्तली दिदीहरूलाई चाहिँ बधाई छ। जसरी फिल्म चलिरहेको छ 2 दिनदेखि अझै त्यसरी नै चलिराखोस्, 51 दिन मनाओस् भन्न चाहन्छु।
धेरै धेरै
हस्, thank you
Thank you so much. Thank you.
Thank you.
so much, thank you.
Sandeep दाई, ए स्वागत छ।
Thank you very much. Thank you very much सबैजना जतिजना आइदिनु भयो। रमाइलो छ। अब मैले खेले फिल्मको बारेमा केही सोध्नु छ भने भन्नुहोस्, नत्र म आफै त के भन्ने।
तपाईँ आफ्नो सिन बाहेक छोडेर अरू सिनको बारेमा कुरा गर्नुहोस्।
मेरो सिन बाहेक अरूको सिनको बारेमा पनि मलाई रमाइलो लाग्यो होइन। राजनीति वा भनौँ न गाउँले परिवेशको राजनीति, भूमाफियाको चाहिँ एउटा आतङ्क, त्यो चिजलाई बडा सरल तरिकाले चाहिँ पेस गरिएको छ। सो एज अ होल भन्दा फिल्म इन्टरटेनिङ छ। यहाँ हाँसिदिनुपर्छ भनेको ठाउँमा हाँसिदियो। अनि मेरो छोरी हो त्यो, जहाँ चाहिँ अब हुन्छ नि रमाइदिन्छन् भनेको ठाउँमा चाहिँ रमाइदिएको छ। म सीतारामलाई thank you भन्न चाहन्छु। एउटा अथक योद्धा हो सीताराम र कुञ्जना भाउजू पनि। यो एउटा बडो सुनियतले बनाइएको चलचित्र हो, त्यसकारण म यो सिनेमाको पार्ट हुन पाएकोमा एकदमै खुसी छु। Thank you very much,
धन्यवाद सन्दीप भाइ,
अलिकति त्यो सुइलाको प्रसङ्ग पनि गरौँ न थोरै, सुइलाको प्रसङ्गमा जाउँ न सिनको।
thank you very much. सुइला
सुई लागेको प्रसङ्गमा चाहिँ मलाई ज्यादै डर लागेको थियो।
हजुर
कस्तो डर भन्दा म सुईसँग चाहिँ असाध्यै डराउने मान्छे। पहिला पनि धेरैवटा त्यस्ता मुमेन्टहरू पनि थिए जब सुई भन्ने बित्तिकै धेरै ठाउँमा म भागेको घटनाहरू पनि छ। सिनमा चाहिँ विशेष गरी सुई लाउने भनिसकेपछि उसले चाहिँ उसको क्यारेक्टर अनुसार चाहिँ अब मलाई साँच्चीकै रोप्छ नै जस्तो भइरहेको थियो। मैले बारम्बार भनेको थिएँ, बाबु झुक्किएर भए पनि रोप्यो भने त बर्बाद हुन्छ भनेको थिएँ।
अनि मेरो फेरि बुवा चाहिँ अब प्याथोलोजीमा हुनुहुन्छ, त्यही भएर चाहिँ मलाई त्यो सुई सम्बन्धी ज्ञान थियो, त्यही भएर मैले बचाएर युज गरेँ। खासै त
सुन्तलीजी, साह्रै इमोसनल मोमेन्ट छ लास्टमा क्लाइमेक्समा होइन, आँसु झर्दैन भन्दा नि झर्न खोज्दा रहेछन् त्यति बेला। त्यो सिनको बारेमा डिस्क्राइब गर्नु न, धुर्मुसजीले तपाईँलाई रियलमा बोक्नु भएको छ श्रीमान श्रीमती, त्यो फिलिङ्स
उहाँहरूले बोकिरहँदाखेरि म चाहिँ thank you भनेर छुट्टिन्छु है त।
thank you so much.
Thank you, thank you sir, thank you, thank you very much.
आफै कति इमोसनल हुनुभयो त्यो सिनमा? फिल्म हेरिराख्नु भएको छ तपाईँले,
एकदम ए हेर्दाखेरि त इमोसनल हुन्छु म त, आफ्नै हेरेर आफै पनि रुने मान्छे हो, फेरि त्यस्तो पनि पर्छ, अरूको हेरेर पनि रुन्छु म। इमोसनल सिनले चाहिँ मलाई छिट्टै टच गर्छ। अनि छोरी पनि रोइरहेको थिइन्, अनि म पनि इमोसनल भएँ, तर रुन चाहिँ रोएको थिइनँ। जस एकदम इमोसनल प्लस अनि अलिकति हामीले एकदमै स्ट्रगल गरेको सिन छ। मेरो वेट पनि त्यस्तै होइन, उहाँले धेरै टेक लिएर बोकेर कुदाउनु पऱ्यो मलाई। जस त्यो एउटा मेमोरेबल प्लस हेर्दाखेरि चाहिँ त्यो एकदमै टची नै लागेको थियो मलाई नि।
कति टेक खानुभएको छ सीतारामजी?
त्यसमा त धेरै टेक खाइनँ, किनभने त्यो अब धेरै क्राउड पनि अनि इक्विपमेन्ट पनि सबै भएको कारणले गर्दाखेरि चाहिँ एक दुई टेकमै ओके गर्नुपर्ने थियो। तर मैले दुई टेक जति भयो होला त्यो चाहिँ, त्यस्तो धेरै टेक भएको होइन त्यो।
बोक्ने होइन, टेक धेरै होइन कि अब सर्ट साइजहरू खिच्दाखेरि चाहिँ तपाईँको धेरैचोटि गर्नु खिच्नु पऱ्यो नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ।
त्यसले चाहिँ धेरैचोटि गर्नु परेको।
र सीतारामजी, फाइनली फिल्म रिलिज भएर इनिसियल पनि एकदम बम्पर भइसकेको छ होइन।
हजुर
तपाईँहरूलाई पक्कै पनि चुनौती थियो होला, पहिलोपटक फिल्म बनाउनु भएको होइन, के होला कसो होला, र समग्रमा दर्शकहरूले पनि मन पराउनु भएको छ होइन।
हजुर,
र अहिले चाहिँ यो खालको सफलता, पहिलोपटक नै सफलता पाउँदाखेरिको मनमा चाहिँ कस्तो खालको कुरा खेल्दो रहेछ अनि मन कतिको हल्का हुँदो रहेछ?
एकदमै खुसी लागेको छ। मन यहाँले भने जस्तो हल्का भएको छ कि हामी धेरै डराएका पनि थियौँ, चिन्तित पनि थियौँ, स्वाभाविकै थियो। हामीले चाहिँ पूर्णतया चलचित्रलाई टाइम दिन सकेका थिएनौँ। अझै हामीले टाइम दिन पाएको भए अझ राम्रो गरिन्थ्यो होला, आफूले आफूलाई हेरिरहँदाखेरि पनि अझै केही गर्न सकिन्थ्यो भन्ने चाहिँ लागिरहन्छ। तर दर्शकले उपस्थित भएर हलमा जसरी आउनुभयो, हामीलाई आशीर्वाद दिनुभयो र एउटा अभियानलाई सपोर्ट गरिदिनु भयो, सबैभन्दा सुखद पक्ष त्यो हो जस्तो लाग्छ। हामी अत्यन्त खुसी छौँ, सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
र कुञ्जनाजी, मैले हलमा हेर्दाखेरि देखिरहेको थिएँ तपाईँ एकदम ल्याङफ्याङ भएर, मलाई लाग्छ राम्रोसँग मेकअप गर्ने समय पनि थिएन र फाइनल्ली आज चाहिँ तपाईँ अलिकति चिटिक्क परेर आउनु भएको छ।
हजुर,
त्यो एक खालको प्रेसर कतिको हुँदो रहेछ, आफै निर्माता आफै कलाकार र एउटा सामाजिक हिरोको रूपमा चिनिरहेको व्यक्तिहरू पहिलोपटक फिल्ममा आएर सफलताको लागि तपाईँहरूलाई कतिको प्रेसर परेको थियो?
त्यो मेकिङको बेलामा पनि एउटा मेकर्सलाई आफै त्यो क्यारेक्टरमा भिज्नुपर्ने एन्ड एज अ प्रड्युसर आफूले काम गर्दाखेरि अझ कोही त अब डिरेक्सन पाटोमा पनि लागिराख्नुहुन्छ, त्यसले गर्दा एकदमै त्यो चाहिँ 3-4 थरीको प्रेसर एकैचोटि लियो भने चाहिँ जुन क्यारेक्टर आफूले जुन भूमिका बाहिर पब्लिकले भोलि देख्दाखेरिको उसमा हुन्छ, त्यो भूमिकामा आफू टोटल्ली त्यसमा आफूलाई पनि सेटिस्फाई हुँदैन र पब्लिकलाई पनि सेटिस्फाई गराउन सकिँदैन भन्ने चिज चाहिँ जस्तो उहाँ र मैले दुवैजनाले फिल गरेका छौँ। किनकि उहाँकोमा नि कता कता रङ्गशालाको चिन्ता हो पनि जस्तो आफैलाई लाग्ने कि मलाई बढी थाहा भएर पनि होला होइन, त्यस्तो फिल हुन्छ। अनि आफूले पनि अब जस्तो त्यो एज अ प्रड्युसर, अब एज अ इन्भेस्टरको लगानीले एउटा लगानीकर्ताले हामीलाई विश्वास गरेर यो मुभी बनाइराख्दा काहीँ कतै बढी खर्च नहोस्, अनावश्यक खर्च नहोस्, अथवा कुनै चिज टुटफुट भयो भने पनि ला अब त्यहाँ अर्को खर्च भन्ने सोच्दाखेरि चाहिँ अनि त्यो एज अ एक्टर काम गर्न चाहिँ अझ गाह्रो हुने रहेछ। बस मात्र त्यो एउटा मुभीमा एउटा कि मेकर्सको मात्र भूमिका निर्वाह गर्नुपर्छ कि एज अ एक्टर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ हुँदो रहेछ होइन। तर कतिपय कुरामा टिमले मलाई भन्नुहुन्थ्यो, सजेस्ट गर्नुहुन्थ्यो, तपाईँ एज अ एक्टर मात्र काम गर्नुहोस् है, तपाईँले मेकरको रूपमा सोच्ने होइन, तपाईँले दायाँ बायाँ अरू चिन्ता नगर्नु, प्रडक्सनको काम तपाईँले गर्ने होइन भनिसक्दा अब ठुलो मुभीमा फर्स्ट इन्ट्री होइन, जताततैको चिन्ता लाग्ने रहेछ क्या। अनि त्यो नगर्नुहोस् भनेपछि चाहिँ हस् भनेर कोसिस चाहिँ मैले गरेको छु। अब राम दाईले जुन किसिमको डाइरेक्सन गर्नुभएको छ त्यो हिसाबले चाहिँ एक किसिमले आफूलाई सन्तुष्टि चाहिँ मिलेको छ मलाई चाहिँ एज अ my क्यारेक्टरको रूपमा चाहिँ। अनि त्यस पछाडि नेमिस दाईको त्यो एडिटले गर्दाखेरि चाहिँ मलाई आफूलाई कथामा पनि आनन्द लागिरहेको चाहिँ छ।
छोरी, अलिकति छोरी पनि परिचय गराइदिनुहोस् न, धेरै पछि हामीले फेरि भेटाएको छौँ मिडियालाई होइन।
छोरी नमस्ते गरिदेऊ सबैलाई। नमस्ते। उनी
छोरी एकदमै फ्रेस छैन, बाबा मामुको त्यो हुन्छ नि द्वन्द्व, अनि प्लस त्यो घाइते अवस्था र बाबालाई त्यो बाइकमा चाहिँ गाडीले हानिदिए पछाडि ऊ त्यहाँबाट डराएर जाम कि जाम भनेको थियो। मैले एकछिन एकछिन अब सिद्धिन लाग्यो भनेपछि अनि उसले रिसाइरहेको छ, अहिले डराइरहेको छ।
सबैलाई धन्यवाद भनिदेऊ कान्छु सबै।
यसले मानसिक असर पर्न सक्छ नि बच्चाको होइन, चाइल्ड साइकोलोजीमा फिल्म हेराउनु ल्याउनु भएको छ, मम्मी ड्याडीको छ, उसले अलिक बुझिसकेको छैन होला, यी कुराहरू सोच्नु भएको थियो कि थिएन?
हजुर हजुर हजुर। उसले कस्तो खालको छ नि, डोजर जुन लाग्दाखेरि नै अब कतिपयले ध्यान दिन भ्याएको हुँदैन, तर मामु त्यहाँभित्र होइसिन्छ है, मामु त्यहाँभित्र होइसिन्छ भनेर पहिला पनि एकचोटि हेरिसकेको छ मुभी। उसले त्यस्तो भनेको थियो कि फर्स्टमै, भनेको मतलब स्टोरी कता गएको छ भने यो बच्चाले नै बुझ्यो कि मलाई अचम्म चाहिँ त्यो चिजमा लागेको छ, किन एक त पोलिटिकल इस्युजहरूमा छ, त्यहाँमाथि डोजर लाग्दाखेरि त्यहाँनिर मामु होइसिन्छ, अब मामुलाई डोजरले लाग्ने हो भन्ने उसले पत्ता लगाएको क्या।
ए
भनेको मतलब सबै चिजबाट टाढा वञ्चित पनि गर्नुहुन्न, उसको मानसिक अवस्थालाई पनि आफूले बुझाउने, मामु यहाँ छु बाबा त्यहीँ होइसिन्छ, यो जस्ट एक्ट हो छोरी भन्दै बुझाउँदै पनि लानुपर्छ जस्तो लाग्छ। फेरि ब्याकमा राखिरह्यो भने त बच्चा झन् झन् डराउँछ नि होइन र। सो त्यही भएर मैले
र सीतारामजी, फिल्मले गर्दाखेरि मलाई लाग्छ छोरीलाई अलि काखमा बोक्ने समय पनि पाउनु भएको छ होइन, यो पनि एक प्रकारको अर्को दोहोरो खुसी भयो तपाईँको लागि।
अहिले चाहिँ यता भएको बेला त्यही पनि भ्याएको छैन। उनी चाहिँ निदाइसकेपछि घर पुग्ने हो, बिहान उनी सुतिरहेकै हुन्छन्, म उठेर हिँड्छु, यस्तै छ।
र फिल्म चल्दा चल्दै पनि र कतिपय जस्तो समीक्षाकै कुराकानी गरौँ अथवा तपाईँहरूले चाहेको व्यक्ति एउटा समूह हुन्छ नि, उनीहरूले अझै खुलेर गरिदिँदा हुन्थ्यो भन्ने खालको अथवा त्यो समीक्षा अझै राम्रो आइदिँदा हुन्थ्यो भन्ने खालको तपाईँहरूलाई त्यो भित्र मनमा लागेको छ कि छैन?
अब बिस्तारै आउलान् पनि, जुन जुन समीक्षाहरू आइरहेछन् अझै राम्रो गर्नु भन्ने हिसाबमा होला जस्तो लाग्छ। धन्यवाद दिन चाहन्छौँ। तर अब मुभी रिलिज हुने बित्तिकैबाट आइरहँदाखेरि चाहिँ एउटा प्रड्युसरलाई अलिकति केही अप्ठ्यारो त पर्दो नै रहेछ, किनभने यो एउटा अभियानको चलचित्र हो, हामीले बारम्बार भनिरहेकै हौँ र यसलाई जोड्ने मात्रै कोसिस गरेका हौँ। चलचित्रभित्र केही त्रुटि छन्, सबै चिज राम्रो छ भनेर हामीले भनेका छैनौँ। एउटा राम्रो चलचित्र बनाउने हाम्रो चाहना हो, इच्छा हो, तर कस्तो हुँदो रहेछ भने जब अभियानमा लागिरहँदा त्यत्रो विशाल ठुलो अभियान हो नि त, रङ्गशाला निर्माण अभियान, अबको केही महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदाखेरि म मात्रै खुसी हुने होइन होला, हामी मात्रै खुसी हुने होइन होला, सिङ्गो देश खुसी हुन्छ होला। हाम्रै सन्ततिले खेल्ने खेल मैदान हामी बनाउँदैछौँ नि त, जनताको तर्फबाट बनाउँदैछौँ। त्यसैले हाम्रो अपिल कि यति मात्रै थियो कि सबैको दायित्व होस्, सबैले अपनत्व ग्रहण गरौँ भन्ने हिसाबमा हामीले मुभी तयार पारेका थियौँ।
र म यसमा एउटा के कुरा जोड्न चाहन्छु भने सायदै नेपाली फिल्म इन्डस्ट्रीमा 50% सामाजिक काममा लगाउनको लागि बनाइएको मुभी यही मात्र होला जस्तो लाग्छ। सो हामी नेपाली होल नेपाली फिल्म इन्डस्ट्रीमा हामी जति पनि छौँ इन्डस्ट्रीसँग रिलेटेड मान्छेहरूले यो कुरा बुझ्नु जरुरी छ जस्तो लाग्छ। र समीक्षकहरूले अहिले त के हुन थाल्यो भने एउटा मुभी पनि समीक्षकले के भन्दैला भनेर समीक्षकको लागि मुभी बनाउने चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। र कहाँ गएर कुन हदसम्म समीक्षा गर्नुपर्छ भन्ने पनि मलाई एउटा लाग्छ, किनकि समीक्षाको नाममा स्टोरी त लिक गर्न पाइँदैन नि त। So whole total story leakage गरिदिरहेको हुन्छ होइन। त्यो चाहिँ एकदमै मलाई एकदमै हुन्छ नि, किनकि एउटा इन्भेस्टरले 3-4 करोड कुनै मुभीमा लगायो भनेदेखि सोच्नुहोस् त्यो पाइरेसी ठुलो पाइरेसी होइन र। त्यो स्टोरी नै बताइदिँदाखेरि मान्छेलाई सस्पेन्स भन्ने चिज खुलेपछि त के मजा आउँछ र हेर्नलाई। ठिक छ, उहाँलाई राम्रो लागेन पछि समीक्षा गरिदिनुहोस् न, जब मार्केटमा चलोस् अथवा बरु 2 दिनमा फिल्म उत्रियोस् त्यसपछि समीक्षा गरिदिनुहोस्, किन उत्रियो त यो फिल्म, यो कारणले गर्दा उत्रियो। जबसम्म पब्लिक आएर पब्लिकले तपाईँहरू हेर्नुहोला, अहिले त हामी मिडियाकर्मीहरू हेर्छौँ, कलाकारसँगै बसेर हेर्छौँ, हामी समीक्षाको र हामीले राइट रङ अनि एउटा क्यामेरा टेक्निकल चिजबाट हामीले हेर्छौँ, डाइरेक्सनको एङ्गलबाट हेर्छौँ, एउटा कलाकारले एक्ट गरेको एङ्गलबाट हेर्छौँ। तर पब्लिक माझमा तपाईँहरू एक्लै एक्लै गएर घुस्नुहोस्, जब हामी बसेर हेरेको र पब्लिकसँग कोही एउटा व्यक्ति हामी कलाकार बसेर हेऱ्यौँ भने डेफिनेटली फरक पर्छ कि। सो त्यो कारणले गर्दाखेरि हामीले मुभी पब्लिकको लागि बनाउँछौँ, विशेष त पब्लिक अडियन्सले मन पराइदिएसम्म, अडियन्सले चाहेसम्म अरूले कसैले केही गर्न सक्दैन। सो अडियन्सको लागि बनाएको मुभी कमसेकम अडियन्सको लागि सेक्रेट राख्न दिनुहोस् भन्न चाहन्छु म समीक्षकज्यूहरूलाई। यदि समीक्षा नै गर्ने हो भने त्यो मुभी उत्रिसकेपछि यस्तो थियो, आगामी दिनको दिनमा तपाईँहरूलाई चुनौती छ है, यस्तो खालको मुभी चाहिँ प्लिज नबनाइदिनु होला भनेको दिनमा हामी स्वीकार्छौँ। तर मुभी चलिरहेर 8 बजे फर्स्ट सो सुरु हुँदाखेरि 10 बजे समीक्षा आउनु चाहिँ सायद गलत हो जस्तो लाग्छ मलाई।
ओके, यसैमा एउटा कुरा जोडु, अहिले एउटा ग्रुप समूहबाट सोसल साइटमा एउटा अभियान पनि एउटा आतङ्क पनि मचाइरहेछ होइन।
ए हजुर,
टिकटको रेट भनेको छ 400 रुपियाँ, अनि हिसाब किताब देखाउँदै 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 40 रुपियाँ किन दिनु पऱ्यो त, एउटा पर व्यक्तिले 40 रुपियाँ फाउन्डेसनलाई किन दिनु पर्यो त, 400 रुपियाँ दिए भइहाल्थ्यो त सहयोग गर्नको लागि, फिल्म किन बनाउनु पऱ्यो भनेर एउटा आइरहेछ हिजोबाट। यसमा तपाईँहरूको क्लियरिफिकेसन के छ?
ए
त्यस्तो अभियान चलाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ धुर्मुसजी? होइन, फिल्म हेरेर 400 रुपियाँ जाँदो रहेछ रङ्गशालालाई, 40 रुपियाँ जाँदो रहेछ, फिल्म नहेरिकन 400 रुपियाँ दिउँ न त प्रत्येक व्यक्ति भनेर त्यो खालको हिसाब किताब देखाइराख्नु भएको छ।
होइन, अब म त हजुर
ए होइन, हामीले 400 नै भनेर माग्न मिल्दैन
होइन, त्यो
हजुर,
होइन, र हामीले 40 रुपियाँ पनि भनेर माग्न मिल्दैन। अब दिने मान्छेहरूले सो इच्छाले 10 रुपियाँ पनि दिने मान्छे हुनुहुन्छ नि त। त्यो अनुसार हरेक लेभलको मान्छेलाई हामीले चाहिँ क्याच गरौँ, हरेक लेभलको मान्छेलाई हामीले यो रङ्गशालामा भित्र्याउँ, अपनत्व महसुस गरौँ भनेर 10 रुपियाँदेखि 5 रुपियाँदेखि हामी करोड दिने पनि हुनुहुन्छ नि होइन, धान्याञ्चलमा महायज्ञमा, किन जसले जसको जति छ क्षमता उति दिउन् भनेर बनाएको। यो फिल्म चाहिँ मुभी चाहिँ हामीले पहिला पनि प्रश्न पारेको छौँ एकचोटि, हामीले यो बनाउनुको उद्देश्य चाहिँ हाम्रो कलाकारिता क्षेत्रबाट हामीले के योगदान दिने त? हामी कलाकार आज राष्ट्रका लागि हिँडिरहेछौँ, आज हामी रङ्गशालामा गइराख्दाखेरि हामीले कति समय अर्पित गरेका छौँ त हाम्रो पब्लिक, हाम्रो अडियन्सलाई थाहा छ। तर देशदेखि विदेशसम्म बस्ने पब्लिकहरूले 10 रुपियाँ तरकारीको पनि जोगाएर 10 रियल पनि हामीलाई सहयोग गर्नुभएको छ। भनेको मतलब उहाँको 10 रुपियाँ लिँदा किन यहाँको 40 रुपियाँ नलिने र लिने नि त। सो हामी हरेक पब्लिकलाई जोड्न खोज्दैछौँ। सुन्तला बेचेर सायद फाइदा 10 रुपियाँ हुन्छ होला, 30 रुपियाँ हुन्छ होला, हो त्यसलाई पनि हामीले रङ्गशालामा गाँजेका छौँ। उहाँ रङ्गशालामा क्यान्टिन बनाएर चियाको 10 रुपियाँ फाइदा हुन्छ होला, त्यसलाई पनि हामीले रङ्गशालामा, त्यही भएर पैसा यति उतिको ठुलो छैन। र कलाकारिता चाहिँ हाम्रो कलाकारिता हो र हामीले चाहिँ विशेष धुर्मुस र सुन्तलीले चाहिँ कलाकारिताबाट योगदान दिउँ भनेर एउटा मुभी बनाएर र यसबाट आएको 50% मुनाफाको 50% चाहिँ रङ्गशालालाई योगदान पुर्याउने उद्देश्य राखेको।
अहिले यस सँगसँगै केही हतारमा अलिकति फिल्म बनायो कि भन्ने किसिमको समीक्षाहरू पनि आइदिए होइन।
हजुर,
र केही बेर अगाडि मैले दिपकराज गिरीसँग तपाईँसँगै कुराकानी गर्दाखेरि चाहिँ धुर्मुसजीले कि त कलाकारिता गर्नु पऱ्यो कि त समाजसेवा गर्नु पऱ्यो, यो अप्ठ्यारो भयो होइन, अपुरो भयो भन्ने किसिमको कमेन्ट गर्नुभएको छ होइन।
ए हजुर।
सायद यो कमेन्टलाई पब्लिकले कसरी हेर्नुहुन्छ, तपाईँको एकदम सटिक जवाब चाहियो यसमा।
होइन, दाइले अब हामीप्रतिको चिन्ता व्यक्त गर्नुभएको हो। अब दुईवटा चिज अगाडि बढाइरहँदाखेरि डेफिनेटली कुनै राम्रो हुन सक्ला, कुनै नराम्रो होला, तर हाम्रो संस्थागत जिम्मेवारी धेरै ठुलो छ। हामी व्यक्ति विशेषले चलचित्र निर्माण एउटा पाटो हो भनेदेखि हामी संस्थागत हिसाबमा चाहिँ त्यत्रो ठुलो अभियान चलाइरहँदाखेरि स्वाभाविकै यो चलचित्रमा हामीले त्यति धेरै टाइम दिन सकेनौँ, हामीले बारम्बार भनिरहेका छौँ।